हजुर पख्नु। कहाँ गइन्छ आउला नि? आछ के छिटो। ऊ कहाँ भएर यो सँगै भिडियो बनाउने यसै हुन्छ के हुनु हुनै नै कोही बेला। ल अब त्यहाँ तुम्हारो दाइ अगाडि गइए।
मोबाइल तेर्सो भन न।
उही छ घरको चाहिँ आमा कोठामा, आमा कोठामा। दिव्यांशु छोरा हाम्रो, ए हाम्रा स्वामीजी, ए हाम्री मैया। हामी पूर्णागिरीबाट फर्किन लागेका, पूर्णागिरी माताको दर्शन गरेर आउन थालेको। हाम्रो ग्रुप छ न त 12 जनाको छ, तर हिँड्दा हिँड्दै कोही कतै कोही कतै छुटेर हामी यतिजना छौँ अहिले यहाँ। ल ल ऊ भान्जाहरू पनि आए, भान्जाहरू पनि पुगे, दिदी चाहिँ पुगिनन्। अब हामी हिँड्दैछौँ, अब हामी फर्किँदैछौँ। यतापट्टि यस्तो पहाड छ, हेर यो पहाड छ यस्तो, यहाँबाट यहाँ यस्ता पसलहरू छन्। ए यहाँ बस्ने ठाउँ ठाउँमा यस्तो बनाएको छ पूर्णागिरी माता। ए बस्ने ठाउँ छ नि हेर, राति सुत्ने विश्रामको लागि। यहाँ पर पनि बनाएका छन्, के भन्छ यस्ता यस्ता ठाउँ ठाउँमा मूर्तिहरू यी यस्तो पनि बनाएका छन् यहाँ, हेर्नुहोस् है। ए बसन्त बाबु, ल कति लामो भिडियो बनाऊ त अब हामी। ल ओ राहुल भान्जा, हाम्रा मैया भाइ साहब ज्वाइँ साहब, भन्नु त नाताले भाइ साहब हो, हामी अचेल फेसनेबल भएर ज्वाइँ साहब भन्ने गरेको। ल
जमाना अनुसार त चल्नु पर्यो हजुर।
ल यो त अँध्यारो अँध्यारो आयो है, यहाँ बन्द गरौँ।